तर मेरो त्यो सम्म
अब तपाईँ 19-19 वर्ष यहाँ बसेको मान्छे, यहाँ जागिर खाएको मान्छे अहिले सर्लक्क उता सर्नु परेको छ भनेपछि त यहाँ ट्याक्क बालेन शाह आयो भने त प्वाक्क ढुङ्गाले हानिदिउ जस्तो भएको छैन?
होइन, मलाई त्यो लाग्दैन, मलाई त्यो लाग्दैन।
अब म कुनै दलको कार्यकर्ता पनि हो होइन, यो दलै भनेर चाहिँ नभनौँ, तर दलको कार्यकर्ता म हुँदै गर्दा पनि बालेनको काम देखेर चाहिँ यो मान्छे चाहिँ रहेछ देशको लागि भन्ने एक किसिमको, अब हाम्रै पार्टीकै नेताहरूभन्दा पनि उहाँप्रति चाहिँ हामीलाई अब चाहिँ नि एक किसिमको विश्वास बढेर आयो कि देश चाहिँ उहाँले गर्नुहुने रहेछ, चान्स पायो भने उहाँले चाहिँ देशलाई बनाउनु हुने रहेछ भन्ने नै लाग्यो कि।
हजुर। नमस्कार, म कृष्ण कटेल। बालेन्द्र शाहले डोजर चलाएको भद्रकुमारी घलेको भद्र सेवा सदनको दृश्य हो यो पछिल्लो दृश्य। जसरी पहिले स्कुल थियो, अरू संरचनाहरू थिए, गन्जागोल थियो, वास्तवमा यो के बन्ला र यस्तो ठाउँ अथवा पार्क बन्ने ठाउँ छ होला र यहाँ भन्ने देखिन्थ्यो। तर अहिले जुन सम्याइसकेपछि वारपार राम्रो भएको छ। के कस्तो संरचना बन्छ यहाँनिर?
यहाँ अब हाम्रो फुटबल हुन्छ, फुटबल यता अब हाम्रो पारस खड्का पनि हाम्रो यही वडाको हो।
ए
त्यसपछि यहाँ चाहिँ एउटा क्रिकेट पनि हुन्छ नि, प्र्याक्टिसको लागि क्रिकेटको पनि मैदान हुन्छ।
हजुर
र यहाँ ब्याडमिन्टन त यो हाम्रो पछाडि यो ब्याडमिन्टन त हाम्रो अलरेडी छँदैछ।
हजुर।
यहाँ चाहिँ नि स्पेसली हामीले फुटबल र क्रिकेटको लागि चाहिँ नि हामीले
भनेपछि मान्छेहरू यसो आएर घुम्ने ओर्ने पार्क चाहिँ हुँदैन यहाँ?
होइन पार्क पनि हुन्छ, छेउछेउमा हुन्छ, यो छेउछेउको सबै पार्क
पार्क पनि हुन्छ।
छेउछेउमा सबै कुरो बन्छ
हुन्छ, यो
ए
मिलाएर।
जम्मै जम्मै पार्क हुन्छ। यो चाहिँ नि मेन हामीले चाहिँ नि हामीलाई जति चाहिने हो, क्रिकेट प्र्याक्टिस गर्नलाई कति चाहिने हो र फुटबलको लागि कति चाहिने हो, त्यो गरेपछि त्यसै अब त्यो फुटबल खालि खेलेर मात्रै भने हेर्नु पनि पऱ्यो, यसो दर्शक पनि बस्नु पऱ्यो। त्यो गरेर सबै त्यो चाहिँ नि अब हामीले डिपिआर तयार गरेपछि त्यसपछि सबै त्यसमा खुल्छ।
बालेन शाहको त म एकदमै त्यस्ता छोरा धेरैजना जन्मे। बालेन शाहका अझै अब एउटा नानी भइन्, चारवटा छोरा जन्मिन् बाउ जस्तै।
है
यो चाहिँ नि हाम्रो भद्र मुवाले उहाँले नै हामीलाई पढाउने बढाउने काम पनि उहाँले नै गर्नुभएको हो।
हजुर।
तपाईँको चाहिँ म पनि 8-9 वर्षको उमेरदेखि भागेर आएर चाहिँ उहाँले नै नजरात्रि स्कुलमा बेलुका हामी पढ्न जान्थ्यौँ।
ए ए
अनि बिहान चाहिँ अब बिहान 3 बजीदेखि उठेर अब यो गाईहरू बुङ्गुरहरू पालेको नि त, खेतीहरू पनि टन्न थियो यहाँ यही ठाउँमा।
यही ठाउँमा? ए अँ
जसरी उहाँले भन्दै आउनु भएको छ नि, हामी पछाडिको क्षेत्र पछाडिको वर्गलाई चाहिँ यसरी पढाएको थियौँ भनेको त्यो कुरो सही हो।
ए
उहाँले नै हामीलाई पढाइ बढाइ गर्नुभयो हो। अब बिचमा चाहिँ हामी अब फेरि आफ्नै खुसीले हामी आफ्नै क्षेत्रमै लाग्यौँ। सुरुमा त उहाँले हामीहरूको लागि त भगवानै हो भनौँ न होइन।
मेरो नाम तेजबहादुर बुढाथोकी, घर दोलखा हो।
हजुर। यहाँ पहिले कस्तो थियो थाहा छ आजभन्दा एक वर्ष अगाडि?
हजुर, म यो बाटो सधैँ म यहाँ नै ड्राइभ गर्थेँ हजुर। म पहिला यो माथि बानेश्वर बस्थेँ हजुरको।
अँ
अनि यो देख्दाखेरि चाहिँ एकदमै उ थियो, यहाँ धेरै संरचनाहरू थिए देखिन्थ्यो होइन।
हो
अब अहिले चाहिँ अब यस्तो सफा भयो, क्लियर भयो, यस्तो चाहिँ अब सार्वजनिक जग्गाहरू रहेछ, पार्क बनाउने हुँदो रहेछ होइन।
अँ पार्क बनाउने भन्दैछन्।
एकदमै खुसी लाग्यो। जुन बालेन शाहले गर्नुभएको छ एकदमै देशको लागि चाहिँ एकदमै राम्रो गर्नुभएको छ।
अँ
भोट दिने अधिकार छैन मेरो। मेरो चाहिँ सोलुखुम्बु हो घर, सोलु नै जान्छु।
अँ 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 नेचै जानुहुन्छ तपाईँ?
उहीका ठुटे नेता जस्ता उठे पनि उतैलाई भोट दिन्छु म।
नेचा सल्यानै पुग्नुहुन्छ तपाईँ?
नेता सल्लाह नै पुग्नुपर्छ भोट दिनको लागि। अब यहाँ मेरो नामावली छैन।
हजुर।
यहाँ भएदेखि म बाहिरै छापछाप हिँड्थेँ, बाहिरै छापछाप हिँड्थेँ।
हो है,
हो, देखाएर बालेन छापलाई भन्थेँ म, के गर्नु, देखाएरै हालिदिन्थेँ।
देखाएरै हाल्न मन छ।
गोप्य मतदान भन्छन्, तर म देखाएरै हालिदिन्थेँ।
अँ काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्यज्यू हुनुहुन्छ सतीश तण्डुकार। नमस्ते हजुर।
नमस्ते हजुर।
तपाईँ जतिको चिटिक्क हिरो देखिनु भएको छ, यो भद्राकुमारी घलेको अब सेवा सदन थियो पहिले, अहिले त्यत्तिकै हिरो बन्दै रहेछ यहाँ।
अब यहाँ जुन पहिला पुरो सर्वप्रथम त पहिला हामी भद्र कुमार घरले आमालाई एकदम हृदयदेखि नमन गर्छु।
हजुर
जुन यो हाम्रो यो अहिले जुन उभिरहेको जग्गा चाहिँ नि खोला उकासेको जग्गा हो। यो पहिला 12 रोप्ने जति थियो यो खोला उकासेको जग्गा।
हजुर।
उहाँले जुन त्यसपछि आएर उहाँले संरक्षण गरेर यहाँ स्कुल थिए अनि अनाथ यो हाम्रो बुढाबुढी बस्नेहरू थिए, त्यो सबै हामीले अहिले वडाले नै व्यवस्था गरेर हामीले कसैलाई माथितिर लगाएर आएको छौँ, सबैलाई व्यवस्था गरेर आएको छौँ। र उहाँले एउटा आशीर्वाद दिएर जानुभएको छ जुन आमाले भद्र यो ल तिमीहरू अब युवाहरू आए, अब युवाहरूले तिमीहरूले गर्छौ के गर्छौ भनेर उहाँले जुन हामीलाई सुम्पेर जानुभयो। जस्तो वडा नम्बर 10 महानगर भनौँ न हाम्रो महानगरलाई उहाँले सुम्पेर जानुभयो।
हो।
उहाँकै अनि इच्छा अनुसारले हामीले यहाँ चाहिँ नि अब यो एकदम पार्क, यो चाहिँ नि मान्छेको स्वास्थ्यको लागि पनि हो नि खेलकुद पार्क बनाउँदैछ यसमा चाहिँ।
ए सार्वजनिक क्षेत्रमा जसरी पार्क निर्माण हुँदैछ भनेपछि तपाईँहरू उत्साहित हुनुहुन्छ?
एकदमै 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 उत्साहित पनि छौँ र उहाँ चाहिँ यो देशको असली पुत्र एउटा जन्मिनु भएछ होइन, त्यो नै लाग्छ। र उहाँको बखानै गरेर त्यो शब्द खर्च गर्ने नै ऊ छैन कि। अब हेर्नुहोस् त, पछिल्लो चरणमा उहाँ ब्राजिलमा गएर देशको कत्रो चाहिँ नि तपाईँको त्यत्रो ठुलो फोरममा गएर चाहिँ तपाईँको देशलाई चिनाएर एक किसिमको योभन्दा अगाडि आउनेहरू त सबै मागिदिने मात्रै आउँथ्यो, मगन्थ्यो कुरा, यो चाहियो त्यो चाहियो भन्थ्यो, यस्तो भिजनको कुरा त कोही गर्दैन थियो। What is this, यो बालेन शाह भनेर एकदमै विश्वमै तपाईँको चाहिँ चर्चा भयो भन्ने यो पछि आएर सुनिरहेको छ कि उहाँले त्यो बोलेको कुराहरू भयो होइन।
हजुर,
हाम्रो जो स्वाभिमानले चाहिँ छाती चौडा भयो भनौँ न यसपालि बालेन शाह उहाँ फोरममा भाग लिँदै गर्दा।
ब्राजिल भ्रमणले हो है, हेर्नुभयो उहाँको इन्टरभ्यूहरू, उहाँको सम्मान सबै।
हजुर हजुर एकदमै सबै हेरेँ, सबै एकदमै उहाँको म सुरुदेखि नै हरेक ऊ हेरिरहेको छु। तपाईँको पनि मैले बेसी जस्तो तपाईँ मार्फतै हेर्छु म होइन, अनि प्रायः सबै नै अब जानकारी नै छ भनौँ न।
ओहो, हजुर हजुर। बजेट पारित हुँदैछ, अबको आर्थिक वर्षमा बजेट मजाले पार्दै हुनुहुन्छ कि के छ?
हजुर, अब आउने उसमा हामीले यो बजेट छुट्याएर अब हामी यो सबै यो काँडाको तारबार लगाइदिन्छौँ।
हजुर
यो लगभग अहिले हामी 6-7 रोप्ने जग्गामा हामी यो सबै तारबार लाएर यहाँ चाहिँ अब खाली देखेकै मान्छेले फोहोर फ्याल्ने, यहाँ विभिन्न किसिमकाहरू सबै फ्याल्ने गर्यो।
हजुर।
अब यसलाई चाहिँ फर्स्टमा हामी बार लाउँछौँ, त्यसपछि हामी डिपिआर तयारीमा जान्छौँ। डिपिआर तयार गरेपछि हामी मेयर उपमेयर लगायत हामी सबैजना वडाको परिवार बसेर हामी फेरि छलफल बस्छौँ र यहाँको जनसमुदायहरूसँग पनि हामी सहकार्य गर्छौँ। यहाँ घर वरिपरि बसेका हाम्रो यहाँ अब सबैसँग चाहिँ सहकार्य गरेर सबैको सहकारीमा एउटा एकदमै 32 वटाको एउटा नमुना रूपमा हामी चाहिँ नि यो पार्क निर्माण गर्दैछौँ।
हजुर, त्यसको लागि क्षेत्रफल छ कति छ यहाँनिर अहिले?
क्षेत्रफल अहिले 6-7 रोप्ने छ अहिले हाम्रो।
हजुर, यसमा जसरी त्यति बेला कतिपय मुद्दामा गयो होला, कतिपय भद्राकुमारी घले आमाले पनि ल ठिक छ अब विकास गर्छन् भने दिन्छु भनेर जसरी उहाँले खुला दिलले दिइसकेपछिको अवस्थामा उहाँको पनि केही नाम रहन्छ कि रहँदैन भन्ने प्रश्न थियो नि।
होइन, हुन्छ, उहाँको त जहिले नै एउटा उहाँलाई त हामी एकदम हृदयदेखि हामीले भने अघि नै भने एकदम हामी उहाँलाई रेस्पेक्टै गर्छौँ, एकदम नमन गर्छौँ। उहाँ त अब यत्रो 100 वर्ष क्रस भइसकेमा आमा हो एउटा, उहाँप्रति त हामीले जहिले पनि हाम्रो रेस्पेक्ट चाहिँ हुन्छ।
यो पार्क बनाउँदाखेरि कतै उहाँको नाम पनि रहने नरहने भन्ने विषयमा केही कुरा भएको छ?
अनि रहन्छ जहाँसम्म लाग्छ उहाँको राख्नुपर्छ। उहाँको काहीँ न काहीँ त अहिले किनभने यो ठाउँको नामै भद्रगोल भन्नु बित्तिकै थाहा हुन्छ मान्छेलाई।
हो
यो तपाईँको देवीनगर भन्दा पनि कहाँनिर भन्दाखेरि भद्रगोल आमा बस्ने ठाउँ भन्ने चाहिँ चिन्ने भएको हुनाले त्यो नाम हुनाले उहाँको काहीँ न काहीँ उहाँको नाम हटाउनु हुँदैन र काहीँ न काहीँ उहाँको नाम चाहिँ नि जोडिराख्नुपर्छ, सम्बोधन गरिराख्नुपर्छ।
हो, सम्बोधन हुन्छ। हजुर, भनेको यो तीव्रताका साथमा के छ अब यो डिपिआर तयार भएर अगाडि बढिसक्यो कि के छ?
डिपिआरको लागि हामीले त्यो मान्छे कन्सल्ट उसो गरेका छौँ र अहिले अब पहिला हाम्रो यो चाहिँ यो घेर्न चाहिँ एकदम आवश्यक छ।
हजुर,
डिपिआर सँगसँगै हाम्रो डिपिआर पनि तयारीमा जान्छ।
यो विषयमा चाहिँ यो ठाउँमा यस्तो बनाइने भयो भन्ने विषयमा मेयर बालेन शाह पनि जानकार छन् त्यसो भए कि छैन?
अब मेयर साहबसँग जानकार छ।
ए
मैले नि उहाँलाई बारम्बार हामी भेट्दाखेरि जाँदाखेरि मेयर साहब यो यतिकै भयो, यसलाई चाहिँ छिटो बनाउनु पऱ्यो, यसलाई चाहिँ अलि ठुलै बजेट पारेर यसलाई चाहिँ गर्नुपर्छ। मेयर साहब पनि यसमा सरकारमै हुन्छ।
त्यसो भए बन्छ, देवीनगर बन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बन्छ, यो पार्क बन्छ।
ए बन्छ बन्छ हजुर।
यस्तो राम्रो, यसरी राम्रो काम गर्ने मान्छे भनेको नै देखिएन अहिलेसम्म। धेरै नेताहरू देखियो, धेरै चुनियो। अब गतिलो भनौँ हाम्रो देशमा यसरी चाहिँ गर्नुपर्छ भन्ने एउटा चाहिँ कुनै पनि राम्रो खालको चाहिँ हामीले देखेका थिएनौँ। अब हामीले देखेका छौँ, अहिले आउनु भएको छ, उहाँहरूले चाहिँ धेरै सपोर्टहरू गर्नुपर्छ, त्यति नै हो।
बालेन शाह यो कलिलो उमेरमा यो नेपाल अधिराज्य भरिमा त्यही एकजना जन्मेको। पहिला हामीलाई योभन्दा अगाडिको चुनावमा पनि मेरा छोराछोरी त पढे लेखेका सबैजनाले लौरो है लौरो भन्थे। मेरा नाति नातिना 7वटा छन्, एउटा सानो छ, अनि सबैले बुझ्नेले लौरो है लौरो जे त होला भन्यौँ, हामीले पनि सबैले दियौँ। भयो त, भत्क्यो त भत्क्यो त, उसको ठाउँमा भत्क्यो, बन्छ होइन बन्ला।
अब बन्छ।
हामीलाई पनि कुनै ठाउँमा छानबिन गरेर हुँदै नहुने र हुनेमा छान्नु पर्यो त्यो चाहिँ, किनभने फाल्न त फाल्नु।
तपाईँको चाहिँ छ कि छैन?
मेरो छैन, मेरो काहीँ केही छैन।
हो हो
अब छैन भनौँ भने घर मेरो उहाँ के भन्छ दोलखा जिल्ला सैलुङ हो।
हो
तर अब अहिले सैलुङमा गयो भने यस्तै भइदियो भने त म त त्यहाँ आनन्दले बस्थेँ होला।
हो
यी अहिलेका नयाँ पुस्ताहरू सानो सानो भाइ बहिनीहरूको लागि चाहिँ नि होस्, अब यो भनेको त सबैको लागि चाहिने नै हो खेलकुद भनेको।
हो हो
तर अहिले हामीले चाहिँ नि सबैले हेर्नु पर्ने अहिले सानो सानो नयाँ पुस्ताहरूलाई हो। सानो बच्चाहरू हेर्नुहोस्, भलिबल लिएर फुटबल बाटोमा किचेला भन्ने डर, कसैले मोटरसाइकललाई हानेर भन्ने डर, अनि अप्सनै त्यो बच्चाहरूको अप्सनै छैन क्या बिचरा, त्यो मोबाइल हेर्ने बाहेक अप्सनै छैन क्या। यसरी नै 32 ठाउँमा 32 वडामा यसरी पार्कहरू धमाधम बन्यो भने ती बच्चाहरू त यहाँ आएर खेल्छन् नि त। कमसेकम 2 घन्टा 3 घन्टा मोबाइलबाट त टाढा रहन्थ्यो त्यो बच्चाहरू। अनि त्यो बिस्तारै बिस्तारै त्यो बच्चाहरूको मोबाइलप्रति जुन भइरहेछ त्यो पनि हराउँदै जान्छ भन्ने हामीले ठुलो आशा लिएका
ठिक छ। जसरी अहिलेको बालेन शाह मेयर भन्ने बित्तिकै डोजरसँग पनि जोडिन्छ, त्यसमा अझ सतीश तण्डुकार वडा सदस्य भन्ने बित्तिकै ओहो दोस्रो बालेन अथवा वडा नम्बर 10 को बालेन, ओहो खुल्ला दिलका साथमा चाहिँ डोजर लिएर निस्किए अथवा यो जुन सार्वजनिक जग्गा संरक्षणमा जुटे भन्ने आम मानिसलाई जनजनलाई थाहा छ सतीश तण्डुकारको विषयमा। हामीले यति राम्रो गफ गरिरहँदाखेरि अब टार्गेट गरेर औँलाले त नदेखाउँ, औँलाले नदेखाउँ, तर पनि ठाउँहरू छन्, हट्नुपर्ने ठाउँहरू छन्, होइन?
छन्, हट्नु पनि धेरै छन्, यो मात्र होइन हट्नु पनि धेरै छन्। उहाँहरू बिस्तारै कोहीले त आफै बुझेर हटिरहेको पनि छन्, आफै पनि हट्न पनि सुरु गरिरहेका छन्।
हजुर।
र मान्छेले भन्थ्यो नि तिमीहरू महानगरले खालि भट्काउनु मात्र जानेछ, जताततै भट्काएर छोडेछ भन्नेहरूलाई उहाँहरूलाई म के भन्न चाहन्छु नि, अब हामीले जुन भट्कायौँ फेरि भट्काउने ठाउँमा फेरि भट्काउँछौँ, फेरि जुन भट्काइसकेको ठाउँमा अब यस्तो राम्रो सुन्दर पार्क भन्छ तपाईँलाई अहिले यही बासमा हामीले यो टेन्डरमा गएर चाहिँ 1 करोड 16 लाखमा जुन रोजबोट पछाडि त्यो ठाउँमा 1 करोड 16 लाखको टेन्डर गइरहेछ।
हो ओहो
अब खोला छेउछेउमा हरियाली र एकदम पार्कहरू हुन्छ, धेरै धेरै ठाउँमा हुन्छ। यहाँ त हामीले जति पनि भट्काइरहेको छौँ त्यहाँ पनि हाम्रो डिपिआर बन्दैछ। त्यसको लागि हामीले महानगरपालिकामा गएर त्यो चाहिँ महानगरपालिकाबाटै हामीले बनाउने भनेर त्यहीँबाट डिपिआर बन्न भइरहेछ र त्यहाँ त बनिरहेछ। हामी निरन्तर गइरहेछौँ उहाँहरूसँग कुरा गर्न र डिपिआर बन्ने क्रममा छ, कतिवटा कतिवटा बनिसकेका छन्।
हजुर हजुर बन्छ।
अब धमाधम यो पार्क बन्दै जान्छ, अब बन्छ, कम कम बन्छ।
हस्, धन्यवाद हजुर। हस्, thank you.
हस् त, धन्यवाद।
मेरो दिल्लीराम बास्तोला।
कहाँनिर बस्नुहुन्छ?
म अहिले यो माथिल्लो लाइनमा बस्छु, कुमाले धारामा।
ए कति वर्ष भयो हजुर यहाँ बसेको? ए कति वर्ष भयो बस्नुभएको?
म यो ठाउँमा बसेको त 19 वर्ष बसेँ।
19 वर्ष भयो।
बस्न त म यही ठाउँमा 19 वर्ष बसेको, उ त्यो कुनामा, त्यो कुनामा 19 वर्ष बसेको, भद्रकुमारी घलेको संरक्षणमा 19 वर्ष म त्यो माथि इनारको कुनामा बसेको।
हजुर। ए ए
अस्ति साउन 15 गते म यही ठाउँबाट निस्केर यो माथितिर गएको।
ए हो र? के काम गर्नुहुन्थ्यो हजुर यहाँ?
हजुर। म यहाँ स्कुल थियो, स्कुलको मेरो श्रीमतीले क्यान्टिनको काम गर्थिन्, म गार्डको काम गर्थेँ, यहीँ बसेको थिएँ म।
अँ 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 अहिले के छ रोजगार तपाईँको?
अहिले मेरो केही पनि छैन। पार भइदिए, मलाई कुनै रोजगार दिए र मेरो उमेर अब 68 वर्षमा चाहिँ भत्ता खुवाउने भएछ सरकारले।
अँ
68 वर्ष पुग्न 3 वर्ष बाँकी छ, त्योभन्दा अगाडि मलाई दिएदेखि केही दबाई पानी खाने सहारा हुन्थ्यो भनेर आशा चाहिँ मनमा चाहिँ छ।
भन्ने आशा चाहिँ छ। हो। अहिले भद्रकुमारी घले आमाले पनि वास्तवमा खुला दिलले चाहिँ उहाँले त खुला दिलले दिनुभयो नि त।
होइन, खुला दिलले दिएको हो। यो संस्थापकले चाहिँ आफै खान खोजे क्या यहाँ सबै, अरूहरूले सबैले खान खोजे, खाइराखेका थिए।
ए अरूहरूले? ए
बुढीले कहिलेकाहीँ बेला बेला मेरो कुरो पनि हुन्थ्यो, आखिरी बाघको छालामा स्यालाको रजाइ किन गर्ने, यो जग्गा चाहिँ अब त स्कुललाई त स्कुलै खाने, सेवा सदनले सेवा सदनै खाने, जसले भयो त्यही मन परी खाने कुरा गर्दाखेरि चाहिँ गाउँवाले गर्ने भए।
ए काली काली मिलेर खाउँ भाले।
के गर्ने दिदी, यो त अचम्मै भयो त भन्दाखेरि पख पख म बिस्तारै सरकारलाई नै बुझाइदिन्छु चाहिँ भन्नुहुन्थ्यो मलाई।
ए पहिलेदेखि नै है?
पहिलेदेखि भनेको थियो। अनि एक दुई वचन के भन्नुभयो भने यो नगरपालिकाकै हो जग्गा, नगरपालिकालाई नि म जिम्मा लगाइदिन्छु, यो संरक्षण नभत्काइदेऊ, जस्ताको तस्तो चलाइदेऊ न चाहिँ भन्न खोजेको दिदीले, तर मानेनन् क्या त।
ए ए ए उहाँ त तपाईँको 90 92 95 कति वर्ष हुँदा पनि कति विकासको भिजनवाला मान्छे हुनुहुँदो रहेछ।
रामहरि बोहरा। हजुर,
किनभने यत्रो सृष्टि चाहिँ उहाँले ओहो गर्छ भने बालेनलाई छोडिदिन्छु म, ऊ राम्रो नेता हो भनेर उहाँ त कति ठुलो मन हेर्नुहोस् त।
एकदमै एकदमै उहाँबाट हामीले सिक्नु पनि पर्छ। हेर्नु है, यो समाजले नै उहाँबाट, उहाँ चाहिँ एक किसिमको तपाईँको प्रेरणाको स्रोतै हुनुहुन्छ। अब चाहिँ नि भनौँ न, एउटा पालेको कुकुरको त होइन हामीलाई केही भयो भने कस्तो माया लाग्छ भने उहाँको त यो त संसारै हो नि।
ओहो
खैर अब अहिले तपाईँको ऐलानी पर्यो त्यो अलग कुरा हो, तर उहाँको त यो त तपाईँको चाहिँ निजी जग्गा जस्तै उहाँको श्रम होइन, उहाँको चाहिँ पसिना सम्पूर्ण चाहिँ धेरैलाई उहाँले चाहिँ गरिबहरूलाई यहाँबाट उहाँले चाहिँ शिक्षा दीक्षाको लागि धेरै योगदान गर्नुभयो यो ठाउँ प्रयोग गर्दै गर्दा।
धेरैलाई उठाउनु भयो यहाँबाट उहाँले। अब यो जसरी महानगरपालिकाले वडाले बजेट विनियोजन गरेर यहाँ पार्क बनाउने कुरा गरिरहेका छन् होइन, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
हजुर, यो एकदमै राम्रो। अब बालेन शाह जस्तो मान्छे चाहिँ तपाईँको करिब करिब चाहिँ योभन्दा 20-25 वर्ष अगाडि चाहिँ यहाँ आउनुभएको र यसरी जित्नु भएको भए चाहिँ यो देशको र यो भ्यालीको, देशको त समग्र त नभनौँ, यो भ्यालीकै तपाईँको चाहिँ मुहार चाहिँ उहाँले फेर्नु हुने रहेछ।
हो, के सुझाव छ त उहाँलाई तपाईँको सर?
अब उहाँलाई मेरो के सुझाव छ भनेदेखि उहाँ चाहिँ यो देशको प्रधानमन्त्री हुनुपर्छ। हेर्नुहोस् है, उहाँले चाहिँ दल खोल्नै पर्छ कि। अब बहुदलीय प्रतिस्पर्धामा उहाँले एक्लै गरेर अब जति गर्न सक्नुभयो यो महानगरलाई गर्नुभयो होइन, सायद अझै पनि गर्नु होला। तर उहाँले दल नखोलिकन एउटा सङ्गठनको पावर नभइकन चाहिँ तपाईँको भन्छन् नि खहरे खोला जस्तै नहोस् उहाँ चाहिँ, उहाँ निरन्तर एक किसिमको चाहिँ होइन नदी बन्नुहोस्। खहरे खोलाको त भर हुँदैन नि होइन, उहाँ नदी बन्नु पर्यो, उहाँ महासागर बन्नु पर्यो।
कतै हाम्रो घर हो।
त्यसको लागि उहाँले दल खोल्नु पर्यो। अब
हेर्नुहोस् त, नेपाल त वास्तवमा भन्ने हो भने कतिपय नेताहरू आफैले संसद भवनको रोस्टमबाट स्वीकार गरेका छन्। सांसदहरूको केही दिन अगाडिको भनाइ पनि हेर्नुहोस्, हामी यति भ्रष्ट देशमा छौँ कि भन्छन् क्या उनीहरू आफै।
एकदमै
भ्रष्टाचार कसले गरिरहेको छ त यहाँ आखिरमा हेर्नुहोस् त, होइन र? यसलाई त निर्मूल पार्नु पर्यो नि सर, होइन र?
त्यही त, यो त
भ्रष्टाचार जब नियन्त्रण भएन तब यहाँ कुशासन भए, बजेट आफ्नो खुसी भयो, युवाहरू पलायन भइरहेका छन्, अनेक छ त व्यथिति, बेरोजगारी, होइन र?
त्यही त तपाईँको यो चाहिँ नि अब नेपाल विश्वको भ्रष्टाचार गर्ने मुलुकमा चाहिँ तपाईँको यति नम्बरमा पर्यो यति नम्बरमा पर्यो भन्दै गर्दा हामीलाई तपाईँको एकदमै चित्त दुख्छ कि हाम्रो त केही दोष छैन नि होइन, हामी दुःख गरेरै खाइरहेका छौँ। तपाईँको यो देशबाट हामीले चाहिँ तपाईँको के सुविधा लिएका छौँ र? यो तपाईँको हामीसँग विभिन्न किसिमको करहरू त्यत्तिकै उठाइरहेको छ, ठिक छ, हामीले तिरी पनि राखेका छौँ, तर त्यसको सट्टामा हामीले डेलिभरी त हामीले पाएका छैनौँ होइन। अनि तपाईँको फ्रस्ट्रेसन हुँदा हुँदा युवा पनि देशमै नरहेर चाहिँ तपाईँको ए यो नेताहरूले पनि बोल्ने एउटा कुरा रहेछ, गर्ने अर्को कुरा रहेछ, मनदेखि नै गर्दैन रहेछन् भनेर फ्रस्ट्रेसन भएर अहिले आज हेर्नुहोस् देश तपाईँको रित्तिएको कन्डिसन छ है। अनि यो हिसाबले गर्दाखेरि त अब आज तपाईँको चाहिँ 2000 3000को दरले अब एयरपोर्टमा चाहिँ लर्को लाग्दै गर्दा भोलि त यो देश त खाली हुन्छ।
ओहो ओहो,
अब यो बालेन शाहले अस्ति अब बेरोजगारहरूलाई अब खैर सबैलाई जागिर नदिए पनि तपाईँको त्यो टुडी खेलमा चाहिँ जुन तपाईँको होइन अब उहाँलाई जुन गरिब मारा हो यो गरिब खेदाउने हो भनेर एक किसिमको आरोप पनि छ नि त, गरिबहरूलाई चाहिँ ऊ गऱ्यो भन्दा उहाँहरूलाई नै सम्बोधन होस् भनेर त्यो कुराले उहाँलाई पिन्च गरेर त त्यो तालिम गराएर होइन दुनियाँ एउटा सिपको बाटो, एउटा अभिभावक हो नगरपिता भइसकेपछि एउटा बाटो देखाउनु त हो नि सबैलाई।
टुँडिखेलमा सिपमेला। ओहो ओहो ओहो
अब भात पकाएरै खानिदिने भनेर त हामीले पनि भनेका छैनौँ होइन, एउटा वे उहाँले जुन देखाइदिनु भएको छ, अब जुन सिप सिकेर साथीहरूले पनि खुसी हुनुभएको छ, अब तपाईँको राम्रो छ उहाँको, अब एकदमै अब है कति भन्ने जति राम्रो भन्दा पनि कमै हुन्छ क्या उहाँलाई।
ओहो ओहो। 31 वर्षदेखि हुनुहुन्छ तपाईँ?
यहीँ छु म, त्यही ठाउँमा। यो त भद्रका मुवा कहाँ 4 वर्ष बसेर
भद्रा घलेसँगै हुनुहुन्छ?
बसेर उहाँले चाहिँ आफै
मैले त्यहाँ आएर छाप्रो हालेको।
ए
उहाँको छात्र उहाँ।
अहिले उहाँ छ, त्यहाँ बाटो भएर ऊ त्यो
ए त्यहाँनिर। अब यहाँ त हरियाली पार्क बनाउँछु भन्छन् बालेन शाहले।
होइन, एकदम खुसी, एकदम खुसी।
अँ अँ
बालेन शाहले हाम्रो धोबी खोलो बनाएर यो टोलवासी बस्नु हुँदैन थियो, तर अहिले सफा गरेको गरे हुनुहुन्छ।
अँ हो
त्यही खोलो यति राम्रो सफा छ।
अँ
फोहोर गरेको कसले त? हामीले।
हो
तपाईँ हामीले नै हो,
बाहिरको आएको हो र
हो।
होइन होइन होइन,
धोबी खेलो हेर्नुहोस् न सर र कति राम्रो।
हामीले। एउटा खैनी खायो चट्ट चिमटो त्यहीँ फालो, एउटा चाउचाउ खायो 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 त्यहीँ फालो, एउटा प्याकेट के भन्छ चक्लेट त्यहीँ फालो।
हाम्रो कुन मिडिया होइन ऊ होला भद्रैदेखि
आफ्ना बच्चालाई घरदेखि संस्कार दिने, स्कुलले दिने होइन।
अँ
म त एक अक्षर पनि पढेको छैन सर।
ए आमा के नाम तपाईँको?
मेरो गोमा खत्री
अब यत्रो सृष्टि, यत्रो यहाँ यत्रो ठाउँ थियो, अब पार्क बनाउँदै भन्दैछन्, त्यत्रो तपाईँको ठाउँै त्यहाँ भत्काइसकेपछि पनि बालेन शाहको तारिफ गर्दै हुनुहुन्छ तपाईँ।
होइन, त्यो यसो नि त, पाकेको भात त धेरै दिन राख्यो भने बिग्रिन्छ। हामी आजसम्म यही ठाउँमा आएर हाम्रा बालबच्चा पढायौँ। हामीले नपढ्न पाए नि बालबच्चा पढायौँ, बालबच्चा आफ्ना खुट्टामा उभिए। अब हामीले त पढाइदियौँ, हुर्काइदियौँ, अब कमाएर उनले पाल्नुपर्छ हामीलाई।
ओहो
बालेन शाहले दया राख्नुभयो भने हामी बाँचुन्जेल दिउँ यही छाप्रो, दिनुहुन्न भने मेरो भनाइ त्यही हो।
अँ
कस्तो लाग्छ हजुरहरूलाई?
ठिक हो।
मेरो भनाइ हो, पाकेको भात काँचो चामल राख्यो भने 2 महिना 3 महिना रहन्छ, पकाएर भात राख्यो भने बिहानदेखि बेलुकासम्म रहँदैन।
जे होस् अहिले तपाईँ चाहिँ यो सुकुम्बासी बस्तीमा बस्नुहुन्छ।
ऊ यही हो छाप्रो। अब त्यो बस्ती के हो आफै बुझ्नु।
अँ कति घर छ आमा यहाँ अहिले?
यहाँ घर त निकै छ, पहिला त थुप्रै थियो, अब त म गन्न नि बिर्सिएँ।
हो ठिक छ।
यो के को बिरुवा हो?
अनि
अब बालेन शाहले खोज्यो भने दिन तयार हुनुहुन्छ तपाईँ निस्किन?
ओहो, यसको बिरुवा लानु पऱ्यो बुवा, मलाई गाडीमा आउँछ होइन?
होइन, मेरो मात्रै त पक्कै लानुहुन्न होला, लानुहुन्छ त।
अँ हो।
होइन, त्यसको हामी काटेर आउँछ, सर्दैन।
अनि त्यो ऊ त्यो घरदेखि यता यहाँ छेउैसम्म एउटै हो ठाउँ।